पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीको शालिगमा माल्यार्पण सहित श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। 31औं मदन आश्रित स्मृति दिवसको अवसरमा बल्खुस्थित मदन नगरमा पुगी श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। स्मृति सभामा पूर्व राष्ट्रपति भण्डारी सहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज ज्ञवाली, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ज्ञवाली, पृथ्वी सुब्बा गुरुङ सहितका नेताहरूको उपस्थिति रहेको थियो। उपस्थित नेता कार्यकर्ताहरूले मदन आश्रितको शालिगमा माल्यार्पण गर्नुका साथै श्रद्धाञ्जली अर्पण गर्दै स्मरण गर्नुभएको थियो। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा निधन भएको थियो। सोही दिनको स्मरणमा नेकपा एमाले हरेक वर्ष जेठ 3 गते विविध कार्यक्रम गर्दै आएको छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनावाद चवचको सिद्धान्त नेपालको कम्युनिस्ट आन्दोलनमा पृथक मानिन्छ। मदन आश्रितको सम्झनामा नेकपा एमाले हरेक वर्ष विभिन्न कार्यक्रम गर्दै आएको छ। 2050 साल जेठ 3 गते चितवनको कबिलासी स्थित दासढुङ्गामा जीप दुर्घटनामा पनि भण्डारी र आश्रितको निधन भएको थियो। रहस्यमय जीप दुर्घटनाको छानबिन नभएको भन्दै पटक पटक आलोचना हुँदै आएको छ। जीप त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा भण्डारी र आश्रितको निधन भए पनि जीवित रहेका चालक अमर लामाको 2060 सालमा हत्या भएपछि घटनाको यथार्थ अहिलेसम्म रहस्य नै बनेको छ। अझै भन्नुपर्दा रहस्यमय यो प्रकरणको वास्तविक तथ्य उजागर गर्न राज्यले कहिले पनि गम्भीर प्रयास नै गरेको छैन।